तपाईँहरू म धेरै समय लिन्न, तपाईँहरू 5-7 मिनट बस्नुहोस्। मेरो पनि केही कुराहरू छ र म राख्छु। आजको प्रोग्रामको बारेमा जुन कुराहरू मिडिया साथीहरूले भन्नुभयो किन आएनन् भन्दाखेरि हामीले आज यो कार्यक्रमलाई 12 बजे सुरु गर्ने भनेर विचार गरेर र हाम्रो प्रमुख अतिथिजीको एउटा गेस्ट आएको हुनाले उहाँ एयरपोर्ट जानु परेको थियो, त्यसले गर्दा हामीले यसलाई चेन्ज गऱ्यौँ, फेरि त्यो मान्छेलाई रिमाइन्ड गऱ्यौँ हामीले अघि। त्यसले गर्दाखेरि इसाई नागरिक सङ्घले त्यो क्रिस्चियनको समस्या जब जब आउँछ उसले त्यो सङ्ख्या हेर्दैन, को आयो को आएन हेर्दैन, तर आफ्नो भोइस उसले दिन्छ। र उहाँ इसाई नागरिक सङ्घको एउटा संस्थापक सिटी अफिसमा गएर साइन गर्ने त्यहाँको एउटा बोनाफाइड सदस्य हुनुहुन्छ र अहिले वर्तमानमा उहाँ सल्लाहकार पनि हुनुहुन्छ र मेरो परम मित्र पनि हुनुहुन्छ। हाम्रो विश्व वर्षले आज हाम्रो एउटा ऊ छ र उहाँ फेरि अहिले यो राजनीतिक सरोकार मञ्चको 17,000 चर्चले म्यान्डेट दिएको तिनवटा संस्थाको चाहिँ उहाँ संयोजक पनि हुनुहुन्छ र म त्यसको सल्लाहकार पनि छु। त्यसले गर्दाखेरि हामीले बोलायौँ, धेरै मान्छे बोलाएको थियो हामीले, अहिले पनि हाम्रो लिस्टमा नामहरू छन्, तर कतिपय कारणले उहाँहरू आउन सक्नु भएन, आजको आज दुईचोटि भएको हुनाले त्यसमा हामी नजाउँ। र म यहाँ सबभन्दा पहिले त तपाईँहरूलाई धन्यवाद दिन्छु, हाम्रो सर्ट नोटिसमा पनि तपाईँहरू यसरी आइदिनु भयो, त्यसको लागि म तपाईँलाई भोलि भोलि धन्यवाद दिन्छु। अर्को कुरा म के भन्न चाहन्छु भनेर भन्दाखेरि आज जुन कुरा आज हाम्रो कानुनविद भवेन्द्र राईजीले भन्नुभएको छ, हामीले हक र अधिकारको लागि यसरी जानुपर्छ भनेर, अब हामी चुप लाएर बस्दैनौँ। यो क्रिस्चियन पार्टीको भएका कुराहरू, नकारात्मक कुराहरू, यो सेकेन्डरी कुराहरू छ, त्यसलाई चाहिँ हामीले ल्याएको छैनौँ। दोस्रो कुरा के छ भने हामी मतलब अल्पसङ्ख्यक जो एउटा क्रिस्चियनहरू छौँ, हामीलाई 2 नम्बरको दर्जामा, 2 नम्बरका नागरिकमा हेर्ने सरकारको दृष्टिकोण छ र हाम्रो फुटले गर्दा उनीहरू डिभाइड एन्ड रुल गरिराखेका छन्। त्यस कुरालाई हामी कसरी चिर्न सक्छौँ त? आज तपाईँहरूलाई म बताउन चाहन्छु, आज नेपालको इतिहासमा 400 वर्ष अगाडि तिब्बतबाट प्रचारकहरू यहाँ आएका, तिनीहरूको यहाँ शहीद भएर गए, कति मरे, त्यसको इतिहास तपाईँहरूलाई कति कम थाहा होला। त्यो किताब पढ्नुहोस् तपाईँहरू। र म तपाईँलाई यो कुरा भन्न चाहन्छु, अघि पनि मैले भने एउटा कुरा, यहाँलाई चाहिँ सङ्घ संस्थाका कुराहरू आउँछ, महासङ्घ कसरी जन्मियो, यो संविधान समिति कसरी जन्मियो, यो उत्तम परियारको भिजन थियो, परमेश्वरबाट आएको थियो र इसाई नागरिक सङ्घको पनि भिजन इस्टरको दिनमा आएको थियो, त्यो सुरु भएको थियो। त्यसले गर्दाखेरि अघि मैले भवेन्द्रजीलाई भने, त्यसको म्यानेट बुक छ मसित। म आज 84 पुगेर 85 वर्ष लागेको छु, मेरो जीवनी लेखिराखेको छु म। त्यहाँ गएँ त्यस्तो कुराहरू नहोस्, यो एउटा पत्रिकामा उहाँले गर्नुभएको कुरा सराहनीय छ हाम्रो कानुन विद्युतजीले, त्यसमा कोही छैन। तर हाम्रो चलन के छ भन्दाखेरि मिनिमाइज गर्ने, त्यसलाई हटाइदिने, हटाइदिने। म काठमाडौँमा 30 वर्ष भयो बसेको, यहाँले चाहिँ काठमाडौँमा 30 वर्ष बसेको भयो है, त्यसले गर्दा म सबै जान्दछु। र आज संस्थाहरूको बारेमा पनि मैले सुनेको छु, आज इसाई नागरिक सङ्घको नाममा डुप्लिकेट हाम्रो झापाको एउटा झापा जिल्लाको समिति सभापति र एउटा होसना जोलेसको एउटा दियाली जसलाई सचिव बनाए, हाम्रै विधान चोरेर हाम्रै लोगो चिरेर गएर झापामा केन्द्रीय समिति गठन गरिरहेको छ। आज ऊ पुगिराखेको छ। म त्यतिखेर बिमारी थिएँ, मैले युथहरूलाई पनि बनाएँ, आफ्नै छोरालाई बनाएँ, तर उनीहरूले त्यो उपचार गर्न सकेन। तर आज उत्तम परियारलाई परमेश्वरले आज बल शक्ति दिनुभएको छ। अब हामी पूर्वाञ्चलको दौरा गर्छौँ र आज यस मञ्चबाट तपाईँ मिडियाहरूको साथीहरूलाई भन्दैछु, जसरी दौरा गरेर आज ओलीलाई ठग्दै काम गरिरहेका छन् उनीहरूले, अधिराज्यभरि हाम्रो इसाई नागरिक सङ्घको ऊ छ, भोट यति छ हामीसित, हाम्रो मान्छेलाई मनोनीत गरेर हामीलाई यति पैसा दियो। तपाईँहरू राजनीतिक पार्टीहरू अगर मेरोमा विश्वास गर्नुहुन्छ भने सतर्क हुनुहोस्, सबै झुटा हो, त्यो चिरफार हुनेछ, त्यो चिरफार हुनेछ, त्यो भन्दैछु म। आज परमेश्वरले मलाई चलाउनु भएको छ। म लट्ठी लिएर हिँडेको मान्छे 7 वर्ष, आज मलाई जिउँदो पार्नु भएको छ। त्यसले गर्दाखेरि जबसम्म उत्तम परियारको प्राणको प्राण छ, यो आज मैले दिएको आहुतिहरू भोलि मेरो जीवनीबाट त्यो किताबहरूबाट तपाईँले पाउनुहुनेछ। हाम्रो मिडिया मित्रलाई धन्यवाद दिन्छु, उहाँहरूले धेरै कुरा गर्नुभएको छ। म कतिपय ठाउँमा म बिमारी अवस्थामा पनि पुगेको छु। उहाँ धरा पोखरामा उहाँ सरले सरोकार मञ्चको एउटा प्रान्तको गोष्ठी गर्दाखेरि म बिमारी अवस्थामा उहाँ सरले भन्नुभयो नआउनुहोस्, तपाईँ प्लेनबाट पनि नआउनुहोस्। मैले भने मरेपछि तपाईँहरू मलाई जानु होला, मेरो लागि त एउटा झन् स्वर्ग जाने कुरा हुन्छ। गएर त्यहाँ भनेको छ सबैलाई, यो 30 लाख 20 लाखमा नभुल्नुहोस्, हामी गुना गर्छौँ 200ले पनि हाम्रो यति छ, त्यस 30 लाख हुन्छ मान्छु, तर त्यो भोटिङ राइट पाएको मान्छे त्यो 30 लाखमा कति छ त्यसको खाता छ कि छैन हामीले, कति छ र त्यो भोट कति रहन्छ। म एउटा Back to village national camping भन्ने चुनाव लडाउने जो रसियन प्याटर्नको थियो, त्यो संस्थामा म काम गरेर 6 महिना नपुग्दै मैले आदरपत्र पाएको छु त्यो संस्थाबाट, राजा वीरेन्द्रको हातबाट। मलाई त्यो अनुभव छ। म 14 अञ्चल 75 जिल्ला मलाई राजा वीरेन्द्रले भ्रमण गराउनु भएको छ। मलाई त्यो अनुभवहरू छ। मैले त्यो पढेर पिएचडी गरेर होइन, मैले नेपाललाई नजिकबाट जनजीवनलाई चिनेको छु। त्यसले गर्दाखेरि आज क्रिस्चियनहरूको हकहितको लागि आज यो संविधान सुझावको कहाँबाट आयो भिजन भन्ने कुरा मेरो भोलि किताबमा हुनेछ। जब संविधान बन्न थाल्यो, म एउटा पार्टीसित एफिलिएट थिएँ। जब राजाको बहिर्गमन भएपछि मेरो एउटा के भन्छ लेफ्ट ब्याकग्राउन्ड भएकोले, म पहिले कम्युनिस्ट भएको हुनाले राजा महेन्द्रबाट म चाहिँ रोयलिस्ट भएको थिएँ, मुल्की ऐन र भूमिविस्तार लागू हुँदाखेरि। त्यसपछि मैले गएर प्रचण्डजीलाई सोधेँ कि हामीलाई लागि के अधिकार? उहाँले भन्नुभयो तपाईँ त राज परिषदको सदस्य हुनुहुन्छ, तपाईँले एउटा संविधान आयोग समिति बनाउनुहोस् र क्रिस्चियनहरूको तर्फबाट संविधान सुझाव दिनुहोस् भनेर भन्नुभयो। हामीले त्यो मसौदा गरेको। आज माइनर बुक छ मसित। आज महासङ्घ कसरी भयो त्यो माइनर बुक छ। आज कसको पोखरीबाट माछा मार्दैछ हामीले छम्म गऱ्यौँ, एउटा क्रिस्चियनले खाओस् भनेर। तर यो ठग्ने धन्दाहरू होइन। म च्यालेन्ज गर्छु आज तपाईँ मिडियाहरूको सामनेमा, तपाईँलाई च्यालेन्ज गर्छु म, ती नकाब पोस्टहरूको नकाब आफै उतारिराख्नु भएको छ, उत्रिराखेको छ। परमेश्वरले त्यो न्याय गर्नुहुनेछ। त्यसले सतर्क हुनुहोस्। टिका आचार तपाईँ सतर्क हुनुहोस्, कहाँ कहाँ जानुभएको छ, एक्सिडेन्ट भएर खुट्टा ठुलो लौडाइराख्नु भएको छ तपाईँ। हामी आउँदैछौँ झापा र कोसीमा आउँदैछौँ। डुप्लिकेट संस्था नबनाउनुहोस् तपाईँ। दियालीजी पनि खोस्ना ज्वेलर्सको सतर्क हुनुहोस्। तपाईँ न्यू लाइफ चर्चको पास्टर हुनुहुन्छ, आज घर बनाउनु भएको छ, गाडी किन्नु भएको छ, सुन चाँदीको दोकान गर्नु भएको छ। तपाईँले गद्दारी गर्नुभएको, त्यो गद्दारीको बदला परमेश्वर लिनुहुन्छ। हामी बदला लिँदैन, तपाईँको लागि प्रार्थना गर्दैछौँ। ती मानिसहरू सतर्क होस्। आज कसैको संस्था चोरेर कसैको उ गरेर हामीले त्यो नेता बन्ने काम छैन। हामीले त्यो नेता बनाउँछौँ। हामी राष्ट्रिय राजनीतिमा काम गरेका छौँ। 14 वर्षसम्म राजाको एउटा सल्लाहकार भएर काम गरेको छु, देश दर्शन गरेको छु। हाम्रो इतिहास छ। भोलि जब हामीहरू जीवनी आउँछ तपाईँले पढ्नु होला। आज सामन सङ्ग्राम राई, आज उहाँ जुन राजनीतिक पार्टीमा हुनुहुन्थ्यो, आज उहाँले चाहिँ सेवकाईमा नआएको भए कहिले मन्त्री हुनुहुन्थ्यो। उहाँलाई प्रधानमन्त्रीले मेरो सामनेमा उहाँलाई राजदूत, अमेरिकाको राजदूत अफर गरे। उहाँले भन्नुभयो होइन, मेरो डिनोमिनेसन छ, मेरो ऊ छ, मैले 1100 मान्छेलाई पाल्नु परेको छ, ती सबै बेकार हुन्छ, म हट्यो भने यहाँ मेरो संस्था बन्द हुन्छ, जानु भएन। आज कसैले उहाँलाई चाहिँ यो सबै सरोकार मञ्चको अध्यक्ष भएर उनले चाहिँ उसको स्वार्थ छ भन्ने कुरा गर्छ भने त्यसको चाहिँ एउटा राजनीतिक दिवालियापन हो। हामीलाई अब पद चाहिएको छैन। हामी करुणा र महिमाको मुकुटको लागि अगाडि बढेको छौँ। त्यसले गर्दा तिनीहरूलाई म सावधान गर्न चाहन्छु। त्यो संस्था संविधान सुधार समिति हामीले सरिता, जो अहिले सरिता गिरी जीवन र मृत्युको साथमा उठेको छ क्यान्सरबाट, उसपछि महिलाबाट सुन्दर थापालाई दिएको थियो, तर सुन्दर थापाबाट छेलमेल गरेर त्यो संविधान यो महासङ्घ बनाइयो हो कि होइन भनेर भन्नुहोस्। भोलि जवाब छ भने आउनुहोस् अदालतमा, माइनर बुक हेर्नुहोस्, त्यहाँ कसको पोखरीबाट माछा, कसको भिजनबाट तपाईँ हेर्दै हुनुहुन्छ। मलाई खुसी लाग्छ। म अघि पनि मैले भने, मेरो भिजनलाई कुनै मान्छेले उ गरे, जसरी किन हाम्रो बाइबलमा लेखेको छ, दुईटा महिला एकै दिन सुत्केरी भएछ, एउटा रक्सी खाएर आफ्नो बच्चालाई मार्यो। र उसले के क्लेम गर्न गयो राजालाई जी, राजा सुलेमानलाई जी, कि होइन यो आइमाईले चाहिँ मेरो बच्चालाई मारिदिए। दुइटैको बोली सुनेपछि राजामा त ज्ञान हुन्छ नि त। उहाँले के भन्नुभयो, त्यसो भए यो दुई बच्चालाई आधा काटेर उसलाई दियो, आधा काटेर। तर जसको बच्चा थियो उसले के भन्यो, नमार्नुहोस्, बरु त्यसैलाई दिनुहोस्, मेरो बच्चा त बाँचेको हुन्छ। मैले त्यो सेक्रिफाइस गरेको छु। मेरो भिजन जाओस्, हामीलाई चाहिएको छैन, तर हामीले देख्यौँ गलत बाटोमा तिनीहरू गइराखेका छन्। उसले आफ्नो इतिहास देखोस्, कहाँ थिएँ म, के गरेको थिएँ म। क्षणिक यर्मिया भनेको छ, अरूको ओथरामा, अन्ना नपारेको ओथरामा, अरूको ओथरामा त्यो के भन्छ भने बच्चा काट्ने मान्छेको दशा के हुन्छ? उसले झटपटमा कमाएको धन त्यसको चाहिँ जीवनको आधा समयमा छोडेर जान्छ, त्यो पछि बौलाउँछ, त्यसको जीवन खत्तम हुन्छ। तब विश्वासीको ढोङ पास्टर बनेर झुटो नाटक गरेर आज त्यो महासङ्घ कसको जिम्मामा छ? एउटा इन्डियाबाट आएको मान्छे, ए तँ यसो हेसम्यान बनेर बस, त्यो महासङ्घको तँलाई चाह्यो भने तँलाई मुद्दा लगाइदिन्छु। फिलिपलाई मुद्दा लागेर आज भुटानको बोर्डरमा पठाइएको छ। यस्ता मान्छेहरू आज सतर्क हुनुहोस्, महासङ्घको धाक नदेखाउनुहोस्। त्यसले गर्दाखेरि तपाईँको धरातल कहाँ छ त्यो कुरा बुझ्नुहोस्।
त्यो न्याय परमेश्वरले गर्नेछ। आज परमेश्वरका दूतहरूले तपाईँलाई त्यो धन सम्पत्ति तपाईँले लिएर जानुहुन्छ। बाइबलमा भनेको छ, जम्मै सामान आफ्नो सम्पत्ति कमाएर ए मन तोके खान्छस्, कहाँ जान्छस्, कतिवटा बिहा गर्छस्, प्लेन छ, सबै छ, स्वर्गदूत आएर भने तपाईँको टाइम त पुग्यो, हिँड्नुहोस् भनेर। त्यस्तो अवस्था नहोस्। अगर तपाईँ विश्वासी हुनुहुन्छ भने त्यस्तो अवस्था नहोस्, म त्यो भन्न चाहन्छु तपाईँहरूलाई। त्यसले गर्दाखेरि तपाईँ मिडियाहरू धन्यवाद दिन्छु। हाम्रो कुमारजी मिडियाहरूले कम प्रयास गर्यो कि हामी एक हौँ, एक हौँ। तपाईँ एउटा तिनजना पार्टी किसिमको एक हुन चाहनुहुन्न भने कसरी तपाईँ चुनाव जित्नुहुन्छ? कसरी तपाईँ चुनाव जित्नुहुन्छ? तपाईँ कसरी राख्नुहुन्छ? जस्तो उहाँले भन्नुभयो, मैले भनेको थिएँ उहाँको पोखरामा, मलाई अझ पनि त्यो कुरा याद छ। तपाईँले 30 लाख नभन्नुहोस्, मलाई 3वटा सिट ल्याइदिनुहोस्, तपाईँ संसदको मन्त्री बनाउनु जिम्मा मेरो। हामीले देख्यो ठगेर जाने मान्छे, जनजागरणमा पनि आएर ठगेर जाने मान्छे, करोडौँको सम्पत्ति कमाएर आज पार्टी जिम्मा लगाएर गएका त्यस्ता गद्दारहरूलाई परमेश्वरले चिनिराख्नु भएको छ। चिहानको लागि पैसा ल्याएर त्यो चिहानको पैसा खाएर आज कहाँ बसेका छन् परमेश्वर? ती जनहरू सतर्क हुनुहोस्। म एउटा परमेश्वरको जन हुँ। म जुन ठाउँमा थिएँ, अगर आज म पैसाको लालचमा, यहाँ थाहा छ मलाई नेप्टिजम छ, आज मैले पैसा कमाउन चाहेको भए मेरो घर हुन्थ्यो, द्वार हुन्थ्यो, गाडी हुन्थ्यो, ब्याङ्क ब्यालेन्स हुन्थ्यो, तर मैले कहिले पनि त्यो काम गरिनँ, त्यो काम गरिनँ। त्यसले गर्दाखेरि आज एउटा सच्चा क्रिस्चियनको हात छ। तपाईँहरू बुझ्नुहोस्, आफ्नो ऐनामा हेर्नुहोस्, तपाईँहरू सपनामा आज तर्पिनु होला। यो कुरा मिडियाबाट गएपछि तपाईँ हेर्नुहोस्, मैले साँचो बोलेको कि झुटो बोलेको, उसका प्रमाणहरू छ। भन्नुहोस्, तपाईँलाई म मान्य बनाउन खोजेको थियो, तपाईँ त भौडा निक्ल्नुभयो त्यो पार्टीको, त्यो रेकर्ड पनि छ मसँग। मैले के गर्न चाहेको तपाईँहरूलाई उठ्नुहोस् भनेर, चाहे भारतको मान्छे हुनुहुन्छ, भुटानको हुनुहुन्छ, क्रिस्चियन हुनु, बस्नुहोस्, तपाईँ खानुहोस् गर्नुहोस्, तर तपाईँले हात खुट्टा तोड्न लगाउनु भयो। जसलाई महासचिव बनाए उसले चाहिँ एउटा मानवाधिकारवादी कहाँ म कम्प्युटर इमेल चलाउँदिनँ, मैले त्यो सिक्दै सिकिनँ, किन भन्दा त्यो कम्प्युटर इमेल चलाएको भए मेरो पनि घर हुन्थ्यो, द्वार हुन्थ्यो, मेरो मेन्टालिटी चेन्ज हुन्थ्यो, म पनि करप्सनमा जान्थेँ। दिएको एक दिन छोरालाई पठाएर जाँच भनेर त्यहाँबाट त के आयो भन्दाखेरि त्यो मानवाधिकारको मान्छेलाई अमेरिकाले इङ्ल्यान्डको कि म अब महासचिव हुँदैछु, फर्निचरहरूको लागि उसको लागि हामीलाई 10,000 डलर पठाइदिनुहोस्। त्यो आयो, आएपछि के गर्नु तपाईँलाई भन्दाखेरि मेरो श्रीमती त्यहीँ जिम्मे हुनुहुन्छ, उहाँले भन्नुभयो बुवा छोडिदिनुहोस्, राजीनामा दियो भने सरकारले, हामीले त्यो पनि माफ गरेका छौँ। आज त्यो मान्छेको दशा के छ बुझ्नुहोस्, हेर्नुहोस्, तपाईँले आफ्नो ऐनामा हेर्नुहोस्। त्यसले गर्दाखेरि इसाई नागरिक सङ्घ यो मानव अधिकारवादी संस्था हो, NCCO Nepal Christian civil organisation हो। आज मानव अधिकारवादी अरू संस्थाहरू पनि खोलेका छन्, डोलर ल्याइराखेका छन्, तर हामी यो क्रिस्चियनको लागि आज म त्यसै मर्नुभन्दा बोलाएर मर्नु राम्रो। म 85 वर्ष पुगेको मान्छे, हिँड्नुहोस् अगाडि लिएर, कहाँ जानुहुन्छ? प्रधानमन्त्री कहाँ जानुहुन्छ? म जान्छु अगाडि, हाम्रो माग लिएर जाउँ। हामी एक हौँ, अहिले पनि केही बिग्रिएको छैन। उहाँले भन्नुभएको छ सरले कि हामी भाइलाई किन बिगार्ने, अगर उसले पश्चाताप, यदि मेरो नाम दिएको प्रजाले भनेको छ परमेश्वरले आफूलाई पश्चाताप गरेर फर्केर आउँछ भने, दुष्टचालबाट फर्किन्छ भने त्यसको पाप म क्षमा गर्नेछु। रियाज गर्नुहोस्, तपाईँहरू रियाज गर्नुहोस् कि मैले कहाँ क्षमा गरेको छु। त्यो तपाईँले त्यो घर पनि लैजान सक्नुहुन्न, 1 करोडको गाडी पनि लिएर जान सक्नुहुन्न। आज क्रिस्चियन बनेर आफूलाई देखाउनुहुन्छ तपाईँ, बच्चा पाल्छु भनेर तपाईँले लिनुहुन्छ, जब डोनर आउँछ तपाईँले 10वटा बच्चा टिपेर ल्याउनुहुन्छ, देखाउनुहुन्छ, आफ्नो सुनको ब्रेसलेट र 1 करोडको गाडीमा चढ्नुहुन्छ, सबै देखेको छ। पोल खोल्ने तपाईँको हामीसित रेकर्ड छ, नोटेड रेकर्ड छ। त्यसले गर्दा क्रिस्चियनको नाममा धब्बा, क्रिस्चियनलाई एउटा त्यो जाति पवित्र जाति जसले यो परमेश्वरको राज्य ल्याउनको लागि यहाँको शासकहरूलाई यो देशको लागि दुईटा महादेशमा बसेको एउटा हाम्रो सानो देश छ, यसमा वक्र दृष्टि छ सबैको, त्यो हामी आफ्नो देशलाई सुरक्षित गर्न चाहन्छौँ। त्यसले गर्दाखेरि आज त्यो काम नगर्नुहोस्। तपाईँले जे गद्दारी गर्नुभयो त्यो बिर्सिहाल्नुहोस्, अहिलेदेखिबाट तपाईँ बिर्सिनुहोस्, एक भएर आउनुहोस्। तपाईँ अहिले पनि मौका छ, नोमिनेसनको अझ मौका छ, आउनुहोस् तपाईँ एक भएर, तपाईँ मिल्नुहोस्। हामीले त्यही भन्दैछ, हामीलाई चाहिएको छैन तपाईँको सिटको, हामीलाई चाहिएको छैन, थ्रेसहोल्ड मागेको छैन तपाईँसित। हामी धेरै माथि पुगेको मान्छे हौँ। आज हाम्रो पार्टीले 3वटा 5वटा सेट जित्दा पनि बिगार्ने तपाईँहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि सोच्नुहोस्, आफ्नो आफ्नो छातीमा हात लिएर परमेश्वरसित प्रार्थना गर्नुहोस्। तर तपाईँहरूले झुटो कुरा बोल्नुभयो भने, आज मिथ्या कुरा बोल्नुभयो भने, तपाईँले अगर त्यो भावना राख्नुभयो भने तपाईँहरूलाई राम्रो हुनेछ। म तपाईँहरूको धेरै समय लिन्न, एउटा म बाइबलको पदबाट तपाईँलाई भन्न चाहन्छु। आज शासकहरूको लागि आज भवेन्द्रजीले जो भन्नुभएको छ नि, हामी 5 जनाको टिम बनाएर जान्छौँ त्यो कुराको लागि। ठिक छ, होस् सर। 5 जना काँसाको वेदीमा राजा 1 राजा 3 मा हामी हेर्दाखेरि सोलोमन राजाले काँसा खर्च यता आउनुहोस् सर, यता प्लिज, यति आउनुहोस् सर, प्लिज प्लिज, ल म सिकाउँछु। काँसाको वेदीमा सोलोमन राजाले राजालाई भेट भएपछि त्यहाँ वेदीमा माग के माग्छस् भन्दाखेरि मेरो पिता हजारौँ मानिस धुलो सरको प्रजामाथि राज गरेको राजा हो, त्यसले गर्दाखेरि मलाई त्यो ज्ञान र बुद्धि दिनुहोस्। परमेश्वर खुसी हुनुभयो, उहाँले भन्नु बस ज्ञान र बुद्धि म तँलाई, तैँले रुपियाँ पैसा मागिनुहोस्, शत्रुको प्राण मागिनुहोस्, तँलाई म तैँले भनेको कुरा त म दिन्छु, त्यसको अतिरिक्त तँलाई म त्यो ज्ञान बुद्धि पनि दिन्छु जुन न कुनै राजालाई दिएको थिएँ न आउने राजालाई म दिन्छु। त्यो ज्ञान बुद्धि शासकले मागोस्, शासकले मागोस्। राजाको कुरा आयो, म त राज परिषदमा राजाको असीम निगाहबाट कुनै पार्टीबाट गएको होइन, म सुतेको मान्छे, थाहा पनि थिएन कसरी भए राज परिषदको सदस्य भएँ। म 14 वर्षसम्म त्यसमा बसेँ। मलाई राजाहरूले 14 गरेर भने राजालाई हामीले चाहिँ बाइबलमा भनेछ त राजाको लागि प्रार्थना गर, शासकको लागि प्रार्थना गर। हामीले राजालाई पनि भनेको छौँ, तपाईँको मिडियामा आज विश्वासी यहाँ हुनुहुन्छ, उहाँको मिडियामा हाम्रो छ, धेरै उसमा गरेको छु कि राजाले राज गर्नुपर्छ, सरकार शासन होइन, शासन गर्ने त जनता हुन्छ प्रजातन्त्रमा, by the people of the people for the people. त्यो भोलि मेरो किताबमा
राज परिषद स्थायी समितिको सदस्य हुँदाखेरि तपाईँले के के गर्नुभयो कृष्ण समुदाय ल भन्नुहोस्।
कृष्ण समुदायको लागि त्यो त मलाई थाहा छ।
स्थायी समितिको सदस्य पछाडि तपाईँले मैले यस्तो गरेँ यस्तो गरेँ यस्तो गरेँ भनेर भनिराख्नु भएको छ।
सुन्नुहोस्, सुन्नुहोस्। त्यो सबै कुरा कुमारजी, अब हाम्रो सरलाई फुर्सद छैन, म तपाईँलाई संक्षिप्त
कृष्ण समुदायको लागि एउटा मागो माग्नु भएको छैन भन्ने सुनिन्छ।
त्यो भन्नुहोस्, राम्रो कुरा छ, आउनुहोस्। तपाईँले त्यही त भने म अहिले त्यो व्याख्या गर्न सक्दिनँ। मैले क्रिस्चियन समुदायको लागि त्यो बेलामा के गरेँ भन्दा उदयपुरका धेरै ठाउँका ल यता सुन्नुहोस्, ल सुन्नुहोस्, म त्यो 1 2 3 गराइदिन्छु तपाईँलाई।
ल भन्नुहोस्, एउटा मात्रै के गर्नुभयो? 1 2 3 के गर्नुभयो?
जुन जुन बेला राज्यले क्यान्सर पीडितलाई होइन छोटाउँछु म, सुन्नुहोस् न, पत्रकारहरूले पेसेन्स राख्नुहोस् न। मैले के गरेँ भने त्यो के क्यान्सर नहुने मान्छेहरूलाई जुन बेलामा सबै थिएन सरकारले 5 लाख 1 करोड दियो, त्यस बेला पैसा दिलाएँ। मैले धेरैलाई स्कलरसिप दिलाएँ। क्रिस्चियनहरूको लागि भन्नुहुन्छ भने मैले धेरै गरेको छु उनीहरूलाई। आज पनि त्यो हेर्नुहुन्छ भने अहिले म व्याख्या गर्न सक्दिनँ, भन्नुहुन्छ भने टाइम छ भने म गर्छु। त्यसले गर्दाखेरि म आउँछ, तपाईँ किताब पढ्नुहोस् मेरो, अनि यो झुट बोल्नुभयो तपाईँले के गर्नुभयो भने तपाईँले गर्न सक्नुहुन्छ। कुमारजीलाई म धन्यवाद दिन्छु। म पनि एउटा पत्रकार हुँ, वरिष्ठको सम्पादक हुँ, साहित्यकार हुँ। मैले आजदेखि 24 वर्ष 22 वर्ष अगाडि डाक्टर अम्बेडकर इन्टरनेसनल एवार्ड पाएको छु। म इन्टरनेसनल कोअर्डिनेटर हुँ है। त्यसले गर्दाखेरि आज तपाईँले मसित सोध्नुहोस् क्या, मसित आएर सोध्नुहोस् न, परमेश्वरले बल दिनुभएको छ मलाई आज। त्यसले गर्दाखेरि म तपाईँलाई यो भन्छु, अब यो हामीले त सङ्ख्या नहेर्नुहोस् क्या, हामीले जो बोलेको कुरा छ नि यसले एउटा तरङ्ग हामीले सानो सङ्घर्षबाट ढुङ्गा हालेको छ। अहिले धेरै बाँकी छ, 3 महिनाको टाइम बाँकी छ, अझ पनि छ। 1 महिनाभित्र 3 भएर आउनुहोस्, तपाईँहरू ठाउँमा पुग्नुहुनेछ, तर चटक नदेखाउनुहोस्। म भन्दैछु, यति भन्दै म आजको यो सभालाई विसर्जन गर्न चाहन्छु। धन्यवाद। ल।